नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण औस्ती। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयहरूमा, इस्युमा चर्चा गर्ने गरेको कुरा यहाँहरूलाई जानकारी छ, तर आज मसँग कुनै पनि विषयवस्तु नरहेको जानकारी गराउँदछु। यदि तपाईँहरूले समय दिनुभयो भने आज तपाईँका कुरा सुन्ने मैले निधो गरेको छु। यसका लागि यहाँहरूले 091410216मा फोन गरेर सहयोग गरिदिनु पर्ने हुन्छ। तपाईँहरूको तिहार कसरी सम्पन्न भयो, सुसम्पन्न भयो भनेर मैले थोरै यहाँहरूको मुखारबिन्दबाट केही कुरा सुन्ने प्रयास, सुनाउने प्रयास गर्नेछु। यसका लागि यहाँहरूले स्टुडियोको टेलिफोन नम्बर 091410216मा फोन गर्न सक्नुहुनेछ भने साथसाथै यदि तपाईँहरूले फोन सम्पर्क गर्न सक्नु भएन, यो दसैँको उल्लासमय वातावरण भर्खरै भर्खरै हिजो मात्रै सिद्धिएको छ भाइटिका, दसैँपछिको ठुलो चाडपर्व तिहार, र तपाईँहरू सम्भवतः व्यस्त हुनुहुन्छ भने तपाईँको फोन कल पनि नआउन सक्छ। यसकारण मैले केही सामग्रीहरू यहाँहरूलाई, केही जानकारीहरू यहाँहरूलाई दिने प्रयास गर्नुपर्ने हुन्छ, जसको लागि पनि मैले थोरै तयारी गरिसकेको छु। यदि तपाईँ कल गर्न सक्ने स्थितिमा हुनुहुन्छ भने 091410216मा फोन गरेर दसैँ तिहार, खास गरेर तिहार कसरी मनाउनु भयो भनेर भन्न सक्नुहुनेछ। आफ्नो तिहार कसरी सम्पन्न भयो भनेर यहाँहरूले हामीलाई, हाम्रा श्रोताहरूलाई सुनाउन सक्नुहुनेछ। दाजुभाइको निधारमा सप्तरङ्गी टीका लगाउँदै हिन्दूहरूको दोस्रो ठुलो चाड भाइटिका अथवा तिहार सिद्धिएको छ। हिजो भाइटिका सकिए लगत्तै सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जात्राहरूको रौनक सुरु भएको छ। कार्तिक शुक्ल पक्ष हो र कार्तिक शुक्ल पक्षमा मङ्सिरैसम्म पहाडी जिल्लाहरूका विभिन्न शक्तिपीठहरूमा मेला जात्राहरू, देवपूजनको कार्यहरू गरिन्छ। हिन्दूहरूको दोस्रो ठुलो चाड तिहारमा पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरू कर्मथलोमै व्यस्त देखिएका थिए। तिहारमा दिदीबहिनीको हातबाट टीका लगाउन नपाए पनि ड्युटीमै रमाएको प्रतिक्रिया उहाँहरूले दिनुभएको सामग्री पनि हामीले प्रकाशित गरेका छौँ। चाडपर्वका बेला समेत सुदूरपश्चिममा सवारी चालकले सार्वजनिक यातायात सेवा दिएका छन्। सर्वसाधारणको सहजतासँगै खर्चको जोहो गर्न तिहारमा समेत काममा खटिएको भनाई उहाँहरूको रहेको थियो। कञ्चनपुरमा पाँचतले होटलको छतबाट खसेर एक युवकको मृत्यु भएको छ। घटना शङ्कास्पद भएको भन्दै एक युवतीसहित मृतकसँगै मदिरा सेवन गरिरहेका दुईजना पक्राउ परेका छन्। होटलका कर्मचारी पनि अनुसन्धानको घेरामा रहेको कुरा कञ्चनपुर प्रहरीले जानकारी दिएको छ। यी भने केही हाम्रा चाहिँ हेडलाइनहरू हुन्, मैले यहाँहरूलाई अवगत गराएँ। अब भने यो भाइटिका अथवा यसपालि भाइटिका र गोवर्धन पूजा एकै दिन परेको थियो। गोवर्धन पूजाको सुरुवात कसरी हुन पुग्यो भनेर मैले यहाँहरूसँग केही सामग्री यसको बारेमा केही तथ्यहरू भन्न गइराखेको छु। भगवान श्रीकृष्णले घरमा विभिन्न प्रकारका खानेकुरा र पूजाको तयारी देखेर एक लीला रचे र आफ्नो आमा यशोदालाई सोधे, आमा आज किन यस्तो तयारी गरेको? आमा यशोदाले भनिन्, बाबु आज इन्द्रदेवको पूजा गर्नुपर्छ। इन्द्रदेवले वर्षा गराउनुहुन्छ। वर्षाले गर्दा हाम्रा अन्नपात साथै गौमाता तथा अन्यको लागि घाँसपात आहारा मिल्छ, त्यही भएर यो तयारी गरेको भन्नुभयो। तब श्रीकृष्णले भन्नुभयो, माता त्यसो हो भने त हाम्रो गाउँमा रहेको गोवर्धन पर्वतको पूजा गर्नुपर्छ, किनकि सबै कुरा त्यहीँबाट प्राप्त हुन्छ। इन्द्रदेवले न समयमा वर्षा गराउँछन्, पूजा नगर्दा झन क्रोधित हुन्छन्। यस्ता अहङ्कारीलाई किन पूजा गर्नु, बरु अबदेखि गोवर्धन पर्वतको पूजा गरौँ भनी पर्वतको पूजा गर्न लगाउनुभयो। त्यो देखेर इन्द्रदेव क्रोधित भएर भारी असिना पानी हावाहुरी सहितको वर्षा गराए। यो गोकुलधामको कुरा है। तब श्रीकृष्णले आफ्नो सुदर्शन चक्र र शेष नागलाई पर्वतमाथि पर्ने पानीको निमन्त्रण गर्न आदेश दिएर एक औँलाले पुरै गोवर्धन पर्वत उठाएर सम्पूर्ण ब्रिजवासी मनुष्य तथा पशुपक्षी सबैलाई पर्वतको तल शरण दिएर सबैको रक्षा गर्नुभयो।
इन्द्रदेवले लगातार 7 दिनसम्म केही गर्न नसकेपछि इन्द्रदेवले ब्रह्माजीसँग गएर सोधपुछ गर्दा श्रीकृष्ण भगवान विष्णुको अवतार पूर्ण पुरुषोत्तम नारायण भएको थाहा पाएपछि इन्द्रदेव लज्जित भएर क्षमायाचना गरी श्रीकृष्णको पूजा गरेर अबदेखि आफ्नो कर्म नियमित भेदभाव नगरी गर्ने गरी इन्द्रदेव फिर्ता गएको दिनको स्मरण स्वरूप प्रत्येक वर्ष गाई गोरुलाई नुहाउने, मिठो खाना दिने र गोवर्धन पर्वतको पूजा गर्ने चलन सुरु भएको विश्वास छ। गोवर्धन पूजा हामीले स्थानीय स्रोत साधनको पहिचान गर्ने र तिनको प्राकृतिक मैत्री सदुपयोग गर्नुमा नै सबैको भलाइ हुनेछ। लहलहैमा लागेर कसैको गुणगान गाएर मागेर कुनै पनि व्यक्ति, समाज, राष्ट्र बलियो र विकसित हुँदैन। तसर्थ हाम्रो वरिपरि रहेका हरेक वस्तुको संरक्षण गर्दै सबैको भलाइको लागि कर्म गर्नु हामी सबैको साझा दायित्व हो। नेपाल यो विश्वकै सर्वप्राचीन देशहरूमध्ये एक हो। दशौं हजार वर्षको इतिहास छ यसको। सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको इतिहासका प्राय सबै कालखण्डमा यो देश समृद्ध, शक्तिशाली, अग्रणी रहिआएको हो। अहिलेको स्थिति हामीले थाहा पाएका छौँ। अब त त्यति अत्याचार असह्य भइसके सकेन र भनेर यो सामग्री लेख्नु भएको छ। मैले फेसबुकबाट सवार गरेको, राजन लोहनीजीले यो कुरा लेख्नु भएको छ। किन यो विभिन्न चाडपर्वहरूको, विभिन्न हाम्रा मौलिक परम्पराहरूको आफ्नै विशेषता रहेको हुन्छ र गोवर्धन पूजा गर्नुको पछाडिको कारण पनि भगवान श्रीकृष्णले आफ्नो त्यो बाल्यकालमा वृन्दावनमा प्रकृतिलाई सम्मान गर्ने, प्रकृतिलाई पूजन गर्नुपर्छ भन्ने हेतुले यो प्रचलन चलाएको भनेर पनि विश्वास गरिन्छ। यसैगरी हाम्रो धर्म अनुष्ठानहरूमा विभिन्न प्राणीहरू, विभिन्न वनस्पतिहरू र प्रकृतिलाई नै परमात्मा सम्झिने जुन हाम्रो परम्परा रहेको छ, यसले गर्दाखेरि यी तत्त्वहरूको संरक्षण गर्न पनि हामीलाई प्रेरणा दिन्छ र यी तत्त्वहरूकै सहायताले मानव जीवन मात्रै होइन, समग्र संसारकै यो सृष्टि चलायमान रहेको छ र यो जुन चक्र छ, सृष्टिको चक्रलाई सन्तुलित किसिमले अगाडि बढाउन पनि मानव मात्रले विशेष रूपले भूमिका खेल्नुपर्ने हुन्छ र तिनको संरक्षण सम्वर्धनमा हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने किसिमको शिक्षा पनि हाम्रा विभिन्न चाडपर्वहरूले दिने गरेको पाइन्छ। यसै यो कुरालाई मैले यहाँहरूलाई, यो सामग्रीलाई यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब भने कैलालीमा दशैं र तिहारमा झन्डै 3.25 लाख नगदसहित 53 जना जुवाडे पक्राउ परेको कुरा कैलाली प्रहरीले जनाएको छ। यस सँगसँगै देशैभरि यसपालि प्रहरीले ठूलो सङ्ख्यामा जुवाडे र ठूलो सङ्ख्यामा रकम पनि बरामद गरेको छ। जुवा कुखुराको खोरमा समेत खेलिराखेका पूर्व मन्त्रीसम्मकाहरू पनि पक्राउमा परेको भन्ने कुराहरू सञ्चार माध्यममा आएका छन् र करोडौँ यो जुवाको खालबाट पैसा पनि रकम पनि बरामद गरेका खबरहरू आएका छन्। तर कैलालीको कुरा गर्दैछौँ हामी। कैलालीमा दशैं तिहारमा झन्डै 3.25 लाख नगदसहित 53 जुवाडे पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले दशैं र तिहारमा गरी झन्डै 3.25 लाख नगदसहित 53 जना जुवाडेलाई पक्राउ गरिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्ष बस्नेतले 3,13,000 नगदसहित दशैं तिहारको समयमा जुवा खेल्ने र खेलाउने गरी 53 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको जानकारी दिए। बस्नेतका अनुसार कार्तिक 4 गते 1.5 लाख नगदसहित गोदावरी नगरपालिकाको लालपुरबाट 28 जुवाडेलाई पक्राउ गरी धरोटीमा रिहा गरेको बताए। उनले जुवा खेलाउने ओली होटलका सञ्चालक सहितलाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा धरोटी बुझाएर रिहा भएको जनाए। यस्तै कार्तिक 9 गते गोदावरी नगरपालिका वडा नम्बर 12बाट 33,000 नगदसहित 7 जना, असोज 28 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 3बाट 88,000 नगदसहित 7 जना र गत असोजमा धनगढी उपमहानगरपालिका वडा नम्बर 4बाट 42,940 नगदसहित 10 जना गरी दशैं तिहारमा 53 जना जुवाडेलाई पक्राउ गरिएको छ। उनीहरू विरुद्ध ऐन अनुसार मुद्दा चलाइएको प्रहरीले जनाएको छ। जुवातासको मुद्दा लागेका सबैजना जिल्ला प्रशासन कार्यालयमा धरौटी बुझाएर छुटिसकेको प्रहरी नायब उपरीक्षकले बताउनु भएको छ। यो सामग्री पनि मैले दिनेश खबरबाट साभार गरिएको हो, जानकारी गराउँदछु। यसैगरी यो भाइटिकामा भाइ नहुने अथवा दिदी बहिनी नहुनेहरूले कसरी टीका लगाउँछन् भन्ने कुराको सामग्री पनि मैले प्राप्त गरेको छु। दिदीबहिनी नहुनेले रानी पोखरीमा भाइटिका लगाए, काठमाडौँको कुरा हो। र धनगढीमा पनि मानव सेवा आश्रममा त्यहाँका जो संरक्षणमा रहेका छन् उहाँहरूलाई हिजो भाइटिका लगाइएको छ। नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज दिदीबहिनी तथा दाजुभाइ नहुनेहरूले काठमाडौँको रानी पोखरीमा पुगेर भाइटिका लगाएका छन्। रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर आजकै दिन खुलाइने प्रचलन भए पनि 72 सालको भूकम्पले मन्दिर क्षतिग्रस्त भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मन्दिरको पश्चिम ढोका बाहिर मूर्ति राखेर पूजाआजा गर्ने र भाइटिका लगाउने व्यवस्था मिलाएको थियो। दिदीबहिनी तथा दाजुभाइ नहुनेहरूले हिजो भाइटिकाको दिन रानी पोखरी पुगेर भाइटिका लगाउने प्रचलन अनुसार बिहान 7 बजेदेखि सुरु गरेका थिए भाइटिका र बेलुका 7 बजेसम्म नै लगाउने व्यवस्था मिलाइएको थियो। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयका दिन मनाइने नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गरेका छन्। यमपञ्चक समेत भनिने तिहारको पाँचौं दिन आज भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई मनाएका छन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने परम्परा छ। त्यसैगरी दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहिआएको छ। हिजो भाइटिका जसका दिदीबहिनी नहुनेले रानी पोखरीमा गएर भाइटिका लगाएको कुरा मैले यहाँहरूलाई अवगत गराएँ। यो कुरा यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। अब भने हामी छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः केही सामग्री मैले प्रस्तुत गर्नेछु। दिनेश एफएम सुन्दै र हेर्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी विभिन्न यस्तै सूचनाहरू प्रवाह गरिराखेका छौँ। आज कुनै इस्यु छैन, किनभने तपाईँहरू सबै यो फेस्टिभल मुडमा हुनुहुन्छ। तपाईँहरूको फेस्टिभल मुडलाई नबिगार्ने किसिमले, नखलबल्याउने किसिमले हामीले आजको कार्यक्रममा यसै यो विभिन्न जानकारीहरू, विभिन्न सूचनाहरू प्रवाह गरेर मैले चाहिँ यसलाई सञ्चालन गरिराखेको छु। सुनिराख्नु भएको छ, धेरै महानुभावले हेरिराख्नु भएको छ, निकै खुसी लागेको छ। यसमा जो जसले हामीलाई सुनिराख्नु भएको छ, जो जसले हामीलाई हेरिराख्नु भएको छ, यो माया सद्भाव सधैँ प्राप्त होस् भन्ने कामना पनि गर्दछौँ। यहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। यसै गरी धनगढीको मानव सेवा आश्रममै पुगेर असहायलाई भाइटिका लगाइएको छ। हिजो धनगढीको मानव सेवा आश्रममै पुगेर असहायहरूलाई भाइटिका लगाइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बस्ने निर्मला शाह र चन्दा फुलाराले आश्रममै पुगेर असहायहरूलाई भाइटिका लगाएका हुन्। उनीहरूले दीपावलीको शुभकामनासहित आश्रममा आश्रित असहायहरूलाई कपडा समेत हस्तान्तरण गरेका छन्। यसैगरी अछाममा हाइवे सडकमा 2 महिना अघि खसेको पहिरो अझै पन्छाइएको छैन भनेर हाम्रो फोटोमा यता देखाएको छ। दिनेश खबरमा हेर्नुभयो भने तपाईँहरूले त्यो पनि देख्न सक्नुहुनेछ। यसैगरी नेकपा नेपाल कम्युनिस्ट पार्टीका बैतडीबाट निर्वाचित वडा सदस्यमाथि निर्घात कुटपिट भएको छ भनेर पनि सामग्री प्रस्तुत भएको छ। यो कुरालाई पनि मैले यहाँहरूमा सेयर गर्नुपर्ने हुन्छ। बैतडीमा नेकपाबाट निर्वाचित भएका वडा सदस्यमाथि कुटपिट गरिएको छ। जिल्लाको पाटन नगरपालिका वडा नम्बर 7 का सदस्य वीरसिंह ठगुन्नामाथि गैराती कुटपिट गरिएको छ। ठगुन्नामाथि नेकपा प्रवेश गर्न उक्साएको भन्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताले कुटपिट गरेको आरोप लागेको छ। सोमबार घरमै प्रवेश गरी उनीमाथि काङ्ग्रेसका कार्यकर्ताले कुटपिट गरेको भन्दै कारबाहीको माग गरिएको छ। नेकपाले वडा सदस्यमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गरेको छ। पाटन नगर कमिटीको हिजोको प्रेस विज्ञप्ति जारी गर्दै कुटपिटमा संलग्न भएकाहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेको छ। इलाका प्रहरी कार्यालय पाटनले भने दुवै पक्षबीच विवाद हुँदा कुटाकुट भएको जनाएको छ। इलाका प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक वीरभद्र खडायतले दुवै पक्षबीच मदिरा सेवन गरेका बेला कुटाकुट भएको जानकारी प्राप्त भए पनि कारबाहीका लागि कुनै उजुरी नपरेको बताइएको छ। अब दशैं र तिहारमा रमाइलो गर्न मदिरा नै सेवन गर्नुपर्ने र मदिरा खाइसकेपछि राजनीतिक विषयवस्तुमा प्रवेश गर्नु हुँदैन, यसले समस्या निम्त्याउँछ भन्ने दृष्टान्त अब वडा सदस्यले नै कुटाइ खाएको समाचारबाट यहाँहरूले बुझ्न सक्नुहुनेछ। यसैगरी बैतडीमा नेपाली सेनाको हेलिकप्टर मार्फत सुत्केरीको उद्धार गरिएको छ। सिगास गाउँपालिका वडा नम्बर 6 लेकमकी 23 वर्षीय सुत्केरी महिला धाना साउदलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर कोहलपुर मेडिकल कलेजमा पुर्याएको समाचार पनि प्रकाशनमा आएको छ। यसैगरी अछाममा बिरामी बोकेको जीप दुर्घटना हुँदा 4 जना घाइते भएको समाचार पनि छ। अछाममा को मेल्ले गाउँपालिका वडा नम्बर 2 को कटाड ढुङ्गाबाट बिरामी बोकेर साँपे जाँदै गरेको म 1 ज 335 नम्बरको जीप दुर्घटना हुँदा 4 जना घाइते भएको प्रहरीले जनाएको छ। यो चाहिँ अछामको कुरा हो। यसपछि मैले बडो उपयोगी सामग्री यहाँमा प्रस्तुत गर्नेछु। हामी टाइम चेकमा जाउँ, 8 बज्नै आँटेको छ। 8 बजेपछि मैले एउटा रोचक सामग्री यहाँमा प्रस्तुत गर्नेछु। मङ्सिर आउँदैछ, मङ्सिर महिनासँग सम्बन्धित विषयवस्तुलाई मैले प्रस्तुत गर्नेछु। व्यापारिक विश्राम भन्दा पनि टाइम चेकको समय छ, त्यसपछि पुनः उपस्थित हुनेछु। हामीलाई सुन्दै हेर्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता, टाइम चेकपछि 8 बजेको छ। यहाँहरू हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ। मैले यो यता लाइभमा पनि यसो हेरिराखेको छु, कतिजनाले हेरिराख्नु भएको छ भनेर ठुलो सङ्ख्यामा हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ, सुनिराख्नुहुन्छ। यसले गर्दाखेरि हामीलाई हौसला पनि दिने गर्छ। यसै गरी मैले एउटा बडो रोचक प्रसङ्ग यहाँ समक्ष राख्नेछु भनेको छु र त्यो प्रसङ्ग राख्न गइराखेको छु। यी 5 कारणले कहिले पनि विवाह गर्नु हुँदैन भनेर भनेको छ। मङ्सिर आउँदैछ, अब मङ्सिर महिना भनेको विवाहको सिजन हो र यो चाहिँ सामग्री मैले साभार गरेको छु janaboli.com बाट। कसै न कसैको दबावमा अधिकांश किशोर किशोरीहरूको विवाह छिट्टै हुने गर्दछ। उनीहरूले विवाह आफ्नो खुसीले गरेका हुँदैनन् अनि पछि गएर पछुताउँछन्। तपाईँ पनि यस्तै बाध्यतामा परेर विवाह गर्दै हुनुहुन्छ भने यी कारणहरूबाट प्रभावित भई विवाहको हतार नगर्नुहोला। मैले केही कारणहरू यहाँ दिएको छ। परिवारको दबाव। प्राय अधिकांश परिवारका सदस्यहरूले अब त विवाह गर्नुपर्छ भन्दै दबाब दिन्छन्। आमा बुवाको दबावका कारण छोरीहरू पनि विवाहका लागि सहजै तयार हुन्छन्। तर त्यस्ता धेरै कुराहरू हुन सक्छन् जसबाट तपाईँलाई बिहेपछि पश्चाताप भइरहेको हुन्छ। एउटा अर्को चाहिँ छ आफन्तको दबावबाट पनि विवाह गर्न गरिन्छ। आमा बुवाले कहिलेकाहीँ कुरा बुझिसकेका हुन्छन्, तर केही आफन्तहरू त्यस्ता पनि हुन्छन् जसले युवतीका आमा बुवामाथि दबाब दिइरहन्छन्। ती आफन्तहरूले केटा अत्यन्त राम्रो छ, छोरीको विवाह उसैसँग गरिदिनुपर्छ, योभन्दा राम्रो परिवार पाइँदैन भन्ने दबाब दिन थाल्छन्। यदि तपाईँको परिवारमा पनि कुनै आफन्तले विवाहका लागि दबाब दिइरहेको छन् भने सावधान हुनुहोला। दबाब आएर विवाह गर्दा पछुताउ पर्न सकिने अवस्था रहन्छ। त्यस्तै अर्को कारण छ बढ्दो उमेरको चिन्ताले पनि विवाह गर्न हतार गरिएको स्थितिहरू देखा परेको छ। परिवारका सदस्यहरूले उमेर ढल्किन लागिसक्यो, अहिले विवाह नगरे कहिले गर्ने भन्दै विवाहका लागि दबाब दिन थाल्छन्। तिमीसँग कसले विवाह गर्छ जस्ता कुराहरू गरेर छोरीलाई विवाह गर्नका लागि बाध्य पार्ने आमा बुवाले आजैका दिनदेखि छोरीलाई दबाब दिन रोक्नुपर्छ। जब उनीहरू विवाहका लागि तयार हुन्छन् त्यसपछि मात्रै विवाह गरिदिनुपर्छ। छोरीहरूलाई विवाहका लागि प्रशस्त सोच्न समय दिनुपर्छ। अर्को, सम्पत्ति देखाएर पनि विवाह गर्न एक किसिमको दबाब दिने गरिन्छ। आर्थिक सम्पन्नता र रहनसहन देखेर कतिपय व्यक्तिहरू विवाहका लागि तयार हुन्छन्, तर ती व्यक्तिको व्यवहार कस्तो छ भन्ने कुरा थाहै हुँदैन। त्यसैले विवाह गर्नु अघि हुनेवाला जीवनसाथीको बारेमा राम्ररी बुझ्नु जरुरी हुन्छ। ब्रेकअपलाई बिर्सनको लागि पनि विवाहको प्रस्ताव आएको हुन सक्छ। कतिपय व्यक्तिहरू ब्रेकअपपछि निकै नै उदास तथा दुःखी हुन थाल्छन्। त्यस्तो बेला उनीहरू समक्ष विवाहको प्रस्ताव आयो भने उनीहरूले त्यसलाई तत्काल स्वीकार्छन्।
यसो गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। आफ्नो प्रेमलाई बिर्सन यदि तपाईँले विवाहको प्रस्ताव स्वीकार्नु भएको हो भने त्यो गल्ती नगर्नुहोला भनेर एउटा सामग्री, यी 5 कारणले कहिले पनि विवाह गर्नु हुँदैन भन्ने यो दबाब, प्रभाव र आशाका भरमा विवाह गर्न तयारी गर्नु हुँदैन अथवा राजी हुनु हुँदैन। खास गरेर यो छोरी मान्छेहरूलाई अझै बढी दबाब दिने गरिन्छ परिवारमा विवाहका लागि। उमेरका कुराहरू, धन सम्पत्तिका कुराहरू, यो विविध कुराहरू देखाएर यो यस्तो चाहिँ गरिने गरिन्छ। अब भने म रोशनीले बयान फेरेपछि महरामाथि प्रहरी झन कडा बन्दै भन्ने सामग्री छ, यसलाई प्रस्तुत गर्न गइराखेको छु। निवर्तमान सभामुख कृष्णबहादुर महरा जेल बस्ने या धरौटीमा रिहा हुने टुङ्गो लगाऊ आउँदो हप्ता लाग्नेछ। 19 असोजमा पक्राउ परेका उनीमाथि 25 दिनको अनुसन्धान समयावधि आउँदो हप्ता सकिने भएकोले यसको टुङ्गो आउँदो हप्ता लागिसक्नुपर्नेछ। महरा प्रकरणमा पीडित भनिएकी रोशनी शाहीले अदालतमा पुगेरै महराको बचाउमा बयान फेरेपछि मुद्दा निकै जटिल बनेको छ। तर राज्य महरामाथि झन कठोर बन्न सक्ने देखिएको छ। किटानी जाहेरी करकापमा भनेर रोशनीले बयान दिएपछि महरामाथि जबरजस्ती करणीकै अभियोगमा मुद्दा दायर हुन सक्छ। प्रहरीले प्रमाणहरू सङ्कलन गरिसकेकाले उनीमाथि कडा सजायको मागसहित मुद्दा दर्ताको तयारी भएको बुझिएको छ। रोशनीले महरालाई जोगाउन लागि पर्दा उल्टै पीडितलाई प्रभाव या दबावमा पारेको मुद्दा समेत लाग्न सक्छ। यसले सरकार पक्ष र महरा पक्षबीच अदालतमा हुने बहस र कानुनको कला रोचक बन्न सक्छ। रोशनीले आफू डिप्रेसनको रोगी समेत भनेकी छिन्। आफूलाई गलत देखाएर महरालाई जोगाउन खोज्नुले बयानका आधारमा अदालतले फैसला गरेमा महरा छुट्ने र रोशनी जेल जाने अवस्था बन्न सक्छ। तर सरकार पक्षले रोशनीलाई प्रभाव र दबावमा पारेको भन्दै महरा विरुद्ध जबरजस्ती करणीको मुद्दासम्म लगाउन सक्छ र त्यो अवस्थामा स्वास्थ्य परीक्षण लगायतका जटिल विषय उठ्न सक्छन्। घटना यस्तो मोडमा पुगेको छ कि सरकार पक्ष महरा विरुद्ध अझ कडा रूपमा अदालतमा प्रस्तुत हुनुपर्ने अवस्था बनेको छ। जबरजस्ती प्रयासको अभियोगमा उजुरीकर्ता रोशनी शाही नै बयान फेरेर उनको समर्थनमा अदालतमा उपस्थित भएपछि घटनाले नयाँ मोड लिइरहेको थियो। जबरजस्ती सम्बन्धी मुद्दामा प्राय पीडितले बयान फेर्ने गरेको तथ्याङ्क छ। नेपालको हकमा अदालती प्रक्रियामा यस्ता धेरै उदाहरणहरू छन्, तर पीडितले बयान फेरे पनि पीडकलाई जोगाउन नसकिएको धेरै घटनाहरू छन्। 12 असोजको राति आफूमाथि जबरजस्ती भएको दावी गरेकी रोशनीको न त स्वास्थ्य जाँच गरिएको थियो, न त घटनास्थलको प्रहरी अनुसन्धान गम्भीरताका साथ भएको थियो। रोशनी उल्टै आफूले आवेगमा आएर बोलेको भन्दै सच्याउन थालिन्। उनले सामाजिक सञ्जालमा महरा विरुद्ध लेख्ने र बोल्ने विरुद्ध लेखिरहिन्। यसबीच 18 असोजमा एउटा आश्चर्यजनक कदम चालिन्। उनले महरा विरुद्ध किटानी जाहेरी दिइन्। जाहेरीमा आफूमाथि जबरजस्ती प्रयास मात्र भएको उल्लेख थियो। यो योजनाबद्ध तरिकाले हालिएको किटानी जाहेरी हो भन्ने कतिपय कानुनका जानकारको भनाइ छ। किटानी जाहेरी दिनुपर्ने बाध्यकारी अवस्था रोशनीलाई परिसकेको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनातर्फ सङ्केत गर्दै बोलेपछि रोशनीले जाहेरी नदिए प्रहरी आफै अगाडि बढ्नुपर्ने अवस्था बनेको थियो। यस अवस्थामा रोशनीले मुद्दा कमजोर बनाउने गरी किटानी दिइन्। महराले प्रहरीमा बयान दिन मानेनन्। अन्ततः 3 कार्तिकमा रोशनी शाही स्वयं अदालतमा उपस्थित भएर छुटाउनका लागि बयान दिन पुगिन्। काठमाडौँ जिल्ला अदालतमा आइतबार घटनाले नाटकीय रूप लियो। यसले किटानी जाहेरीदेखि अहिलेसम्मका घटनामा महरालाई सुरक्षित अवतरण गर्ने कानुनी मार्ग तयार गर्न खोजिएको देखिन्छ भनेर सामग्री मैले प्रस्तुत गरेँ यहाँहरू समक्ष। अब भने कार्यक्रमको अन्तमा एउटा निकै नै स्वास्थ्यलाई फाइदा गर्ने, हाम्रो जीवनलाई फाइदा गर्ने सामग्री प्रस्तुत गर्न गइराखेको छ। आफैलाई पुग्ने मात्र बनाए पनि जैविक खेती प्राणदाता हो भनेर मैले यसको विधि यहाँ चाहिँ भन्न गइराखेको छु। आजका दिनमा विषादीरहित उपभोग्य वस्तु उपभोग गर्नु सायद कसैले सकेका होलान्। दैनिक रूपमा हाम्रो भान्सामा पाक्ने पकवानहरू विषादी मुक्त छैनन्, जसले हाम्रो स्वास्थ्यमा दीर्घकालीन असर पुर्याइरहेको छ। अर्ग्यानिक हरियो तरकारीको नाममा बजारमा उपलब्ध भएका तरकारीहरू भने पनि भने जस्तो अर्ग्यानिक छैनन्। केवल तरकारी महँगो बिक्री दर बढाउन र उपभोक्ता ठग्नको लागि अर्ग्यानिक शब्दको ट्याग लगाएका छन्। अपवाद बाहेक अर्ग्यानिक तरकारीको रूपमा बजारमा पाइने तरकारीहरू पूर्ण रूपमा अर्ग्यानिक छैनन्।
यसले झन्झोक्याएर उही विषादीपूर्ण खाद्य सामग्री प्रयोग गर्नु परेको छ। आफ्नो सानो करेसा बारेमा पनि तरकारी उत्पादन गर्न सकिन्छ। पर्याप्त रूपमा नभए पनि आंशिक खपतको पूर्ति गर्न सक्छ। तसर्थ विषादीरहित तरकारी उत्पादन कसरी गर्न सकिन्छ? जैविक अर्ग्यानिक खेती के हो? जैविक अर्ग्यानिक खेती के हो? जैविक खेतीको लोकप्रियता विश्वव्यापी रूपमा बढ्दै गइरहेको छ। मानिसहरू जैविक खेती के हो भनेर बुझ्न थालेका छन्। ती जो व्यक्ति आफ्नो स्वास्थ्य र शरीरको बारेमा सचेत छन् उनीहरूले जैविक उत्पादनहरू प्रयोग गरिरहेका छन्। यसले स्वास्थ्यमा जोखिम, क्यान्सर, हृदयरोग, मधुमेह र दम आदि जस्तो रोगहरूको असरलाई कम गर्न मद्दत गर्छ। रासायनिक कीटनाशक विषादीको प्रयोग बिना गरिने खेतीलाई जैविक खेती भनिन्छ। जैविक खेती कृषिको एउटा प्रकार हो। खेती गर्दा जैविक प्रविधिहरूको प्रयोग गरिन्छ। बाली रोटेसन, हरियो मल, कम्पोस्ट मल, बोटमा बिरुवामा आधारित कीटनाशक र जडीबुटीको माटोको उत्पादन क्षमताले लामो अवधिसम्म सुरक्षित राख्न मद्दत गर्छ जैविक खेतीले। नेपालको लागि जैविक खेती प्रणाली नयाँ भने होइन, यो प्राचीन कालदेखि गरी आएको खेती प्रणाली हो। दिगो कृषि भनेको पर्यावरण वातावरण मैत्री खेती विधि प्रयोग गर्दा बोट बिरुवा उत्पादन गर्ने तरिका हो, जसले ग्लोबल वार्मिङ, जनस्वास्थ्य, मानव समुदाय, सुरक्षित खाना, राम्रो पोषण र पशु कल्याणको संरक्षण गर्दछ। अर्ग्यानिक फार्मले पशुपालन गर्दछ र बाली उब्जाउने तरिकाले वातावरण प्रदूषण गर्दैन। जैविक खेतीका केही विधिहरू: जमिनलाई परम्परागत तरिकाबाट जैविक विधिका रूपान्तरण गर्नुपर्दछ। खेती गर्ने ठाउँमा वरपर जैविक विविधता र फार्मको स्थिरता सुनिश्चित गर्नुपर्छ। पोषणको वैकल्पिक स्रोतहरूको उपयोगबाट उत्पादन गर्नुपर्दछ। बालीनाली रोटेसन, अवशेष प्रबन्धन, हरियो मल, कम्पोस्ट मलको मात्र प्रयोग गर्नुपर्ने हुन्छ। जैविक नियन्त्रण प्रणालीद्वारा झार, किरा र कृषि संस्कृतिको व्यवस्थापन गर्नुपर्दछ। राम्रो प्रतिरोधात्मक भएको बिरुवा र जनावरको प्रजाति छनौट गर्नुपर्दछ। आनुवंशिक रूपमा परिमार्जित जीवहरूको प्रयोग गर्नु हुँदैन। यो जैविक खेती कसरी गर्ने भनेर मैले सामग्री प्रस्तुत गरेको छु। कार्यक्रमको अन्तमा छौँ। अब योभन्दा धेरै बोल्न सक्ने स्थिति छैन। यसपछि हामी शुभ प्रभात रोहितजीको साथमा यहाँहरूले सुन्न सक्नुहुनेछ र भोलि अर्को विषयवस्तुमा बहस, प्रश्न, छलफल गर्ने बाचाका साथ प्राविधिक मित्र रामदास राणाजी हुनुहुन्छ, छोटकरीमा उहाँलाई आरडी राणा भनिन्छ, र छोटोलाल चौधरीजी हुनुहुन्छ। दुवैलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।